धरानका सबै कर्मचारीहरू इमान्दार भएर काम गर्नुहोला, मलाई एक्सन लिने कसैले बाध्य नबनाउनुहोला, जय इमान्दारी जय देश भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ। अब हो हुन पनि उहाँलाई धेरै कर्मचारीदेखि लिएर धेरै विभिन्न व्यक्तिहरूले उहाँलाई हिलो छ्याप्ने काम त गर्नु नै भएको होला। अब अहिले धरानमा भनिराखेको छ, धरानमा अहिले भ्रष्टाचारी भनेको शून्यमै झारेको हुनुहुन्छ भन्ने सबैले भनिराख्नु भएको छ। सायद अहिले धरानमा भ्रष्टाचारी भनेको कुनै निकायले पनि गर्न पाइराखेको छैन। नगरपालिका मतहतका जति पनि कर्मचारी हुनुहुन्छ, जति पनि त्यहाँनिर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कसैले पनि भ्रष्टाचार गर्न पाइराख्नु भएको अवस्था छैन। अहिले भ्रष्टाचार भएकै छैन भनेर हामीले विश्वासको साथ जो कोहीले पनि भन्न सक्छ, किनकि हर्क साम्पाङको वक्तव्य, हर्क साम्पाङको बोली, हर्क साम्पाङको काम देखेर अहिलेसम्म धरानमा कसैले भ्रष्टाचार गरेको छैन भनेर हामीले ढुक्कसाथ हामीले भन्न सकिन्छ। त्यसै गरेर उहाँले भन्नुभएको छ, कर्मचारीहरूलाई पनि उहाँले बारम्बार बारम्बार झस्काइराखेको अवस्था छ। हो, धेरै ठाउँमा देखिन्छ एउटा साधारण पिउन जस्तो व्यक्तिले गाडी बङ्गाला हेर्दाखेरि अचम्म लाग्ने, यहाँनिर अचम्म लागिराखेको हुन्छ जनताहरूलाई। त्यो कहाँदेखि आयो भन्दाखेरि एउटा साधारण पिएले एउटा करोडौँको घर ठडाउन, पचासौँ लाखको गाडी चढ्न ती पैसा कहाँ आए? साधारण पिउन जस्तो व्यक्तिले, एउटा साधारण पिउन जस्तो व्यक्तिले, पिउनले। हो, यो कुराहरू हामीले हेर्न सक्छौँ, यो कुराहरू बुझ्न सक्छौँ। एउटा घर परिवार पालेर घर जग्गा गाडी किन्ने पैसा कहाँदेखि आयो भन्दाखेरि त सबै त्यो सेटिङ, सबै त्यो भ्रष्टाचारको पैसा हो। हो, यस्तै गरेर हर्क साम्पाङले बेला बेला कर्मचारीहरूलाई पनि उहाँले झस्काइराख्नु भएको हुन्छ, कर्मचारीहरूलाई पनि उहाँले पेलिराख्नु भएको हुन्छ। थाहा भयो, पुष्टि भयो भने मात्रै लात्ताले लिएर म निकालिदिन्छु भनिराख्नु भएको छ। उहाँले कसैलाई पनि भ्रष्टाचार गर्न र गर्नको लागि उहाँहरूले कसैले गरेको छ भने पनि उहाँले सचेत पहिलेदेखि गराइराख्नु भएको हुन्छ। भ्रष्ट र भ्रष्टाचारीहरू मलाई चाहिँदैन, मेरो अफिसमा, मेरो महानगरमा चाहिँदैन भनेर उहाँले भनिराख्नु भएको छ। र हिजो त फेरि एउटा उहाँले भिडियो पनि हाल्नुभएको छ, लहरा लस्कर गरेर हिँडिराखेको भिडियोमा उहाँले क्याप्सनमा के लेख्नु भएको छ भनेदेखि अभाव र गरिबी विरुद्ध युद्ध लड्न जाँदै बखत श्रमबार भनेर उहाँले लेखेर भिडियो सर हाल्नुभएको छ, बाहिर क्याप्सनमा त्यो लेखेर भिडियो हाल्नुभएको छ। हो, अभाव गरिबीको लागि युद्ध लड्न जाने भनेको के जनयुद्ध गरेर मात्रै त्यो युद्ध हुने हो त? अभाव र गरिबीको लागि लड्नको लागि के गर्नु पर्यो? श्रमदान गर्नु पर्यो। अर्को साम्पाङले भने जस्तै श्रमदान गर्नु पर्यो। श्रमदानबाटै अभाव गरिबी समाप्त हुन्छ, विकास हुन्छ भनेर उहाँले उदाहरण रूपमा दिइसकिराख्नु भएको छ। हामीले धरानकै उदाहरण हेर्दाखेरि हुन्छ। शनिबार सधैँ उहाँहरू काम गरेर जानुहुन्छ, शनिबार नमात्रै भएर अन्य बार पनि उहाँहरू बिहान बेलुका थोरै बचेको समयलाई फुर्सदलाई निकालेर उहाँहरू आफ्नो देशको, आफ्नो टोलको, आफ्नो नगरको विकासको लागि उहाँहरू लागिराख्नु भएको अवस्था छ। हर्क साम्पाङको कुरो गर्दाखेरि अब होतै गर्यो भनेर चाहिँ वडा अध्यक्ष त्यहाँदेखि विभिन्न व्यक्तिहरूलाई पार्टीहरूले प्रतिबन्ध लगाएको अवस्था छ। हर्क साम्पाङको काम कार्यलाई हेरेर उहाँ जस्तो जोस जाँगर चलाएर काम गर्ने हो भनेदेखि त देश विकास हुन, व्यक्ति समृद्धि हुन र टोल बनाउनको लागि, नगर बनाउनको लागि कुनै पनि समय लाग्दैन। तर हाम्रो देशमा के छ, अल्छी र केही गर्नु हुँदैन, काम गर्नु हुँदैन। हामीले धुलो मुलो बोकेर हामीले लेबरले जस्तो काम गर्यो भनेदेखि हामीले धुलो मुलो भएर बारी बेल्चा झ्याम्पल बोकेर हामी हिँड्न थाल्यो भनेदेखि हाम्रो नैतिकता गिर्छ, हामी सानो हुन्छौँ, हामी यस्तो गर्नु हुँदैन, कहाँ म त्यस्तो गर्ने हो, म जस्तो मान्छेले कहाँ त्यस्तो काम गर्ने हो, म जस्तोले त्यो गर्ने होइन, म नेता हो, म कर्मचारी हो, म भनेको त ठुलो ठालो मान्छे हो भन्ने यो दम्बले गर्दाखेरि आज हाम्रो देश डुबेको छ। विभिन्न विकसित देशमा हेरौँ, चाइनाको कुरो गरौँ, चाइनामा चाइनाको राष्ट्रपति सी जिनपिङ विश्वले चिनेको व्यक्ति, विश्वशाली, विश्व शक्ति व्यक्ति, देशको शक्तिशाली देशको व्यक्तिहरू उहाँहरू श्रम गरेर जानुहुन्छ, श्रम गर्नुहुन्छ, साधारण व्यक्तिहरूसँग उहाँहरू काम गरिराखेको हुन्छ। तर हाम्रो देशमा त्यो छैन। हाम्रो देशमा त के छ, अलिकति ठुलो व्यक्ति, अलिकति हाइफाई भएको, अलिकति पुँजीवाला व्यक्ति, अलिकति पैसावाला व्यक्ति हो भनेदेखि त सुकिलो मुकिलो भएर चडक्क परेर कमसेकम दुई चारजनालाई आफूले काम लगाएर काममा पेलेर आफू हिँड्न सक्यो भनेदेखि त्यो मान्छे ठुलो, त्यो मान्छे चाहिँ इमान्दारी र त्यो मान्छे चाहिँ सक्षम व्यक्ति भन्ने हाम्रो परिपाटी छ। तर त्यसलाई अहिले मेटाउँदै, त्यसलाई त्यो परिपाटीलाई मेटाउँदै, त्यो परिपाटीलाई पछार्दै अहिले हर्क साम्पाङ अगाडि बढिराख्नु भएको छ। देश बनाउनको लागि कसरी देश बन्छ भनेर उहाँले उदाहरण दिँदै अहिले हिँडिराख्नु भएको अवस्था छ। अब यता रवि लामिछानेको कुरो, उहाँको हस्ताक्षर अभियानको कुरो गरौँ। देशव्यापी रूपमा अहिले हस्ताक्षर भइराखेको छ। यो हस्ताक्षरले बृहत रूप अहिले ल्याइराखेको अवस्था छ। तर बृहत रूप यो हस्ताक्षरले अभियान ल्याइराख्दाखेरि अहिले त्यही हस्ताक्षरको अहिले विरोध गर्ने पनि त्यत्तिकै छन्। अब यो हस्ताक्षर गरे बापत उहाँले के गर्ने? अब कतिपय भनिराख्नु भएको छ यो हस्ताक्षर उहाँलाई राजनीतिक प्रतिशोधै साधेको हो भनेदेखि त नेताहरूले साधेको हुनसक्छ, पार्टीले साधेको हुनुपर्छ। यो हस्ताक्षर उहाँले गरेको हस्ताक्षर यो त के को लागि भएको, यो गर्नाले गर्दाखेरि अहिले अदालतको अपहेलना भइराखेको छ भन्ने कुरो गरिराख्नु भएको छ। अपहेलना, अदालतको अपहेलना भयो अरे उहाँले हस्ताक्षर गर्दाखेरि, जनता सामु जाँदाखेरि अपहेलना भयो भनेदेखि अब जनता के को लागि त? जनताको मत उसो भए किन जाने जनतामा? अदालतमै गएर उहाँहरूले पनि म प्रधानमन्त्री बनु, म संसद बनु, म मन्त्री बनु भनेर मुद्दा हाले भइहाल्यो नि, जनता सामु किन जाने? अब उहाँले आफ्नो मत, आफू कतिको विश्वासी छु, जनताले मलाई कतिको विश्वास गर्नुभएको छ भनेर उहाँ जनता सामु जाँदाखेरि अदालतको अपहेलना भएर भन्नुहुन्छ उहाँ। हो, उहाँले भन्नुभएको छ मलाई तिनै तहको अदालतले मलाई न्याय दिएन, अब मलाई न्याय दिने भनेको जनताले हो र म जनता सामु जान्छु भनेर उहाँ जनता सामु जानुभएको हो। तर जनता सामु जाँदै गर्दाखेरि उहाँलाई अदालतको अपहेलना भयो, अदालतको अपहेलना गर्यो उहाँले भनेर चाहिँ उहाँलाई विभिन्न उहाँलाई प्रोपागन्डा लगाएर फेरि पनि उहाँलाई यहाँ के गरिन्छ, सायद भोलि हुनसक्छ यो अदालतलाई अपहेलना गरेको हो भनेर अर्को मुद्दा पनि रवि लामिछानेलाई दायर हुन सकिँदैन भन्न सकिँदैन, अर्को मुद्दा पनि लाग्छ भन्न सकिँदैन। किनभने यहाँ त विभिन्न प्रकार विभिन्न प्रोपागन्डा मचेर उहाँलाई त जेलमै सडाउनु छ, उहाँको त राजनीतिक करियरै ध्वस्त पार्नु छ। तर अब बाहिर बसिराख्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने हो, रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर अहिले अभियान चलाइराखेको अवस्था छ। तर अब बाहिर बस्ने व्यक्तिले पनि त्यो पार्टीलाई कस्तो हाँक्नु भएको छ त? अब उहाँले उहाँको सिटमा अर्कै व्यक्तिले राख्नुभएको छ, कार्यभार अध्यक्ष अहिले अब डिपी अर्याल हुनुहुन्छ, उहाँले चलाइराख्नु भएको छ। अब उहाँले त्यो सिटमा बसेर गाडी कसरी चलाउनुहुन्छ भन्ने पनि यहाँ हुन्छ। पार्टीलाई कसरी हाँक्नुहुन्छ, पार्टीका व्यक्तिहरूलाई कसरी उहाँले सन्तुष्ट पारेर लानुहुन्छ, मिलाएर लानुहुन्छ, अब जनता सामु उहाँले कसरी भिज्नुहुन्छ र उहाँको रणनीति के छ, उहाँको योजना के छ र देश बचाउने भिजन के छ, त्यहाँ पनि धेरै फरक पर्छ। तर धेरै विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, धेरै देश विदेश घुमेका व्यक्तिहरू हुनुहुन्छ, धेरै खारिएका व्यक्तिहरू हुनुहुन्छ, हो युवाहरू हुनुहुन्छ, जोस जाँगर उहाँहरूमा छ, परिपक्वता छैन होला, तर उहाँहरू विज्ञ हुनुहुन्छ, विज्ञता छ उहाँहरूसँग, धेरै जान्नुभएको छ, बुझ्नुभएको छ। प्र्याक्टिकल रूपमा त्यत्रो नभए पनि उहाँहरू थ्योरी रूपमा एकदम प्रखत हुनुहुन्छ। तर युवा भन्दैमा जोस जाँगर देखाउँदैमा अलिकति आलो काँचो भएको छ भनेर भनिराख्नु भएको छ। तर उहाँहरू त्यसरी जानु हुँदैन, देश र जनताको लागि बुझ्नु भएको छ र अहिलेसम्म 35 वर्षसम्मको अहिलेसम्मको राजनीतिक उहाँले निहाल्नु भएको छ, हिस्टोरी बुझ्नु भएको छ, देशको मोडालिटी उहाँहरूले जान्नु भएको छ, देशको मोडालिटी उहाँहरूले कोर्नुहुन्छ भन्ने देश र जनताले उहाँहरूलाई विश्वास गर्नुभएको छ र रवि लामिछानेको पार्टीलाई नभएर रवि लामिछानेलाई विश्वास गर्नुभएको छ र उहाँहरूले पनि विश्वासघात गर्नुहुन्न र देश र जनताको लागि काम गर्नुहुन्छ भनेर आज देशव्यापी रूपबाट रवि लामिछानेको समर्थनमा आइराख्नु भएको छ। हो, उहाँले भनिराख्नु भएको छ। अब यस्तै पारा हो भनेदेखि हस्ताक्षरकै अभियान कोही जेल जाँदैमा हस्ताक्षरकै अभियान गर्ने हो भनेदेखि भोलि गएर सबै सांसद छोडेर गाउँ गाउँ छिर्दा हो नि भनेर यहाँनिर विभिन्न दलका पार्टीका व्यक्तिहरूले भनिराखेको हामीले यहाँनिर विभिन्न मिडियामा यहाँहरूले न्युजहरूमा देखिराख्नु भएको छ, उहाँहरूले भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ। यसरी जेल पस्ने बित्तिकै, जेल जाने बित्तिकै हस्ताक्षरको अभियान चाल्नु हो भनेदेखि त के सबै सांसदहरू यहाँनिर हस्ताक्षर गर्न गए भइहाल्यो नि, गाउँ गाउँ छिरे भइहाल्यो नि, किन संसद भवनभित्र बस्नुभएको पर्यो भन्नुभएको छ। हो, यो हस्ताक्षर अभियान भनेको आज रवि लामिछानेले मात्रै होइन, सबै पार्टीले, सबै दलका व्यक्तिहरूले हस्ताक्षरको अभियान चालेकै हो, हस्ताक्षर अभियान गराएकै हो र उहाँहरूले प्रधानमन्त्री, राष्ट्रपति कार्यालयमा लगेर बुझाएकै हो। हो, अब अहिले रवि लामिछानेले यो हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ। अब यो हस्ताक्षर उहाँले कहाँ लगेर बुझाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने सन्दर्भमा कुनै पनि आधिकारिक रूपमा उहाँहरूले भन्नुभएको छैन, यसको स्पष्टीकरण दिनुभएको छैन र हस्ताक्षर अभियान चलाइराख्नु भएको छ। अब यो हस्ताक्षर चाहिँ उहाँले कहाँ लगेर बुझाउने भन्ने सन्दर्भमा धेरै यहाँनिर क्वेसनहरू आइराखेको छ, यसको टिका टिप्पणी भइराखेको छ। यसको पनि कुनै दिन एक दिन उहाँहरूले अब 2 महिनाको उहाँहरूको हस्ताक्षरको अभियान छ, 2 महिना अहिले भर्खर 10-15 दिन पनि भएको छैन, हप्ता दिन भर्खर हुँदैछ, हप्ता दिन जति हुँदैछ। अब 2 महिनासम्म उहाँको कन्टिन्यू राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान चलिराख्नेछ। त्यस पछाडि सायद भन्नुहोला, अब महिना दिन पुगिसके भन्नुहोला, अब यो हामीले हस्ताक्षर फल्ना ठाउँमा बुझाउँछौँ, फल्ना ठाउँमा लाँदैछौँ भन्दै गर्नु भन्नुहोला। काहीँ न काहीँ त यो हस्ताक्षर उहाँहरूले बुझाउनु नै हुन्छ। यतिका आम नेपाली जनताहरूको यो हस्ताक्षर, आम नेपाली जनताहरूको यो विश्वास उहाँहरूले त्यत्तिकै एउटा कोठामा लगेर पोको पारेर त राख्नुहुन्न होला, सबैमाथि सार्वजनिक गर्नुहोला। हस्ताक्षर अभियान सकिएपछि, सङ्कलन अभियान सबै सकिसकेपछि प्रेस मिट गर्नुहोला, त्यस पछाडि के गर्नुहोला, कहाँ लानुहोला, कति हस्ताक्षर, कति सङ्कलन भयो हस्ताक्षर, र हस्ताक्षरको साथसाथै उहाँहरूले यहाँनिर अहिले के गर्नुभएको छ, अब चन्दाको पनि आह्वान गर्नुभएको छ। हस्ताक्षर सङ्कलन गर्दाखेरि धेरै खर्चहरू हुन्छ, ती खर्चहरूको अभाव छ भनिसकेपछि त्यहाँ हस्ताक्षर गर्न आउने व्यक्तिहरूले आफैले सो इच्छा उहाँहरूले म हस्ताक्षर पनि गर्छु र खर्च पनि दिन्छु भनेर उहाँहरूले आफैले खर्च पनि दिनुभएको छ, हस्ताक्षर पनि गर्नुभएको छ। विभिन्न ठाउँदेखि गाउँदेखि आउनुभएको छ, 2 घन्टा 3 घन्टा 4 घन्टा एक दिन हिँडेर आएर, एक दिन लगाएर आएर उहाँहरूले यो हस्ताक्षर अभियानमा एकबद्धता जनाउनु भएको छ। तर अब अहिले त्यो हस्ताक्षरको पनि विरोध भइराखेको छ, त्यो उठेको पैसा पनि विरोध भइराखेको छ। अब आफ्नो खुसीले सो इच्छाले दिनुहुन्छ र सो इच्छाले आएर उहाँको एकबद्धता जनाउनुहुन्छ भनेदेखि यहाँ कसैले यहाँनिर विरोध गरेर कसैले गाली गरेर हुनेवाला त केही छैन, टाउको दुखाएर त केही छैन। अब बृहत रूपमा अब यो हस्ताक्षर अभियान फैलिसकेपछि अब जनताहरू हामी सामु छैनन्, हामीसँग जनता छैनन्, सबै रवि बालेन हर्क साम्पाङतिर जाने भए। अब 84मा हामी भित्तामै टाँसिनु पर्यो, हाम्रो पत्ता साफ हुने भयो भनेर यहाँनिर ठुल्ठुला दलका नेताहरू, ठुल्ठुला पार्टीहरू अहिले चलबलाइराखेका छन्। अहिले उहाँहरूमा ठुलो भूकम्प गइराखेको छ, 12 हेक्टरको भन्दा पनि ठुलो भूकम्प गइराखेको छ, उहाँहरूको सातो पोतलै उडिराखेको छ। त्यो भएर विभिन्न प्रोपागान्डा ल्याउन तयार गरिराख्नु भएको छ र विभिन्न उहाँहरूलाई आक्षेप लगाउन, उहाँहरूको कसरी उहाँहरूलाई बदनाम गर्ने, उहाँलाई कसरी पछार्ने भन्ने सन्दर्भमा उहाँहरूसँग धेरै नै प्रोपागान्डाहरू उहाँहरूले गरिराख्नु भएको छ। तर यो देश र जनताले बुझेको छ, जनताहरूले बुझेका छन्। जनताहरूले नबुझिकन रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहलाई सपोर्ट गर्न जनताहरू गएका छैनन्। आफ्नो कतिपय त अब यहाँनिर देख्न हामीले सकिराखेका छौँ। अझ अब रूपन्देहीमा पुलिस, ट्राफिक पुलिस जानुभयो, उहाँ ड्रेसमै जानुभयो, जागिरको बाजी मारेर जानुभयो। तर त्यहाँ पनि यो भनेको छ, गएर तानेर लिएर हस्ताक्षर गर्न लायो भनिएको छ, आरोप यस्तो लगाइएको छ। अब उहाँ एउटा सही जस्तो मान्छेलाई के गएर तानेर ल्याउनुपर्छ त? उहाँ एउटा अधिकृत लेभलको मान्छेलाई ल आउनुहोस् आउनुहोस् भनेर गएर जबरजस्ती तानेर लिएर हस्ताक्षर गर्न लगाएको हो त? यो त भोलि उहाँले दिनु होला, उहाँले त्यसको स्पष्टीकरण दिनु होला, यो त होइन होला। उहाँ बुझ्ने मान्छे, जान्ने मान्छे, एउटा अधिकृत लेभलको मान्छेले त्यस्तो गर्नु होला त? उहाँ आएर आफ्नो एकबद्धता जनाउनु भयो, बरु मेरो जागिर जाओस् तर म सही मान्छे चुन्छु भनेर उहाँले त्यो गर्नुभयो हो भनेको छ। रवि लामिछानेले एउटा गल्ती चाहिँ गर्नुभएकै हो, नो not again भन्नुभएको हो र जान्नेलाई छान्ने भन्नुभएको हो, त्यसमा एउटा गल्ती गर्नुभएको छ। नो not again भनिसकेपछि उहाँले चुनाव जितेर गइसकेपछि सरकारमा त्यही पुरानो दलसँग, पुरानो पार्टीहरूसँग साँठगाँठ गरेर सरकारमा जानु यो चाहिँ ठुलो गल्ती गर्नुभयो। यसमा त जनताहरूले पनि भनिराख्नु भएको छ उहाँ सरकारमा जानुहुनेछ, हामीले उहाँलाई सरकारमा जाने माइनेट अहिलेसम्म दिएको थिएनौँ र उहाँलाई सरकारमा जाने यो माइनेट थिएन, सरकारमा उहाँ जानुहुन्थेन भनिराख्नु भएको छ। उहाँ सरकारमा जानु हतार गर्नुभयो। हिजो त्यही दललाई, त्यही व्यक्तिहरूलाई हिजो मन पर्दैन, यिनीहरूलाई प्रकाश गरेर यिनीहरूलाई ब्याग राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्छे आज चुनाव जितेर गइसकेपछि त्यही दलसँग साँठगाँठ गरेर उहाँ सरकारमा जानुभयो। यसमा चाहिँ ठुलो गल्ती गर्नुभएको छ रवि लामिछानेले। अब आगामी दिनमा यसो गर्नु हुँदैन, मान्छे भएपछि गल्ती हुन्छ, तर गल्तीलाई सुधार्नुपर्छ, सुधार्ने मौका पनि दिनुपर्छ। अब आइन्दाहरूमा दिनमा यस्तो गर्नुहुन्न, गर्नु हुँदैन भनेर जनताहरूले उहाँलाई खबरदारी पनि गरिराख्नु भएको छ, खबरदारी पनि गरिराख्नु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ, यसलाई मनन लिनुपर्छ, यसलाई कुनै विरोध होइन, उहाँहरूले यसलाई सल्लाह सुझावको रूपमा पनि लिनुपर्छ। अब जान्नेलाई छान्ने भन्ने कुरो भन्नुभएको छ, हो जान्नेलाई छान्ने हो, गर्दै जाँदाखेरि गल्ती मान्छेमा हुन्छ, गल्ती भइ नै हाल्छ, धेरै गल्ती हुन्छ।
अब अहिले उहाँले सानो गल्ती गरेको त उहाँले गल्ती गरेको छन्, गल्ती गर्नुभएको छ भन्दै गर्दाखेरि, रवि लामिछानेले गल्ती गर्नुभएको छ भन्दै गर्दाखेरि उहाँ दुधले नुहाएको त हामी कसैले पनि भनेका छैनौँ, जनताले पनि भन्नुभएको छैन, उहाँले पनि भन्नुभएको छैन। गल्ती भनेको आफूले होइन अरूले थाहा पाउने हो। तर गल्ती गरेको छ भनेदेखि मलाई कडाभन्दा कडा सजाय होस्, मलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्, त्यसको म सजायको भागीदार हुन तयार छु, छानबिन होस्, तर मलाई यति साह्रो यो प्रतिशोध नसार्नुहोस् उहाँले भन्नुभएको छ। गल्ती गरेको छ भनेदेखि पुष्टि गर्नुहोस्, मलाई जेल हाल्नुहोस्, जति वर्ष जेल हाल्नुहुन्छ, जस्तो सजाय दिनुहुन्छ म त्यो सजाय भोग्न तयार छु भनेर त रवि लामिछानेलाई पनि भन्नुभएको छ। तर यति भन्दा भन्दै पनि अहिलेसम्म कुनै अदालतबाट अहिले पुष्टि भएको छैन। हो, आरोप लागेको छ तर अहिलेसम्म पुष्टि त भएको छैन नि। उहाँले चार चारवटा अदालतमा उहाँले करोडौँ करोड उहाँले धरौटी राख्नु भएको छ, निस्किनु भएको छ, फेरि पनि उहाँलाई जेल हालिएको छ। अहिलेसम्म यही भएको भनेर पुष्टि कुनै पनि आधारमा देखिएको छैन, कुनै पनि आधारमा निकालिएको छैन। न पुलिस प्रशासनले निकाल्न सकेको छ, न त अदालतले निकाल्न सकेको छ, न त हिजो प्रमाण देखाउँ प्रमाण देखाउँ भन्दै हिँड्ने व्यक्तिहरूले नै प्रुफ दिन सक्नुभएको छ, न त उहाँहरूले नै यो गल्ती गरेको छ भनेर प्रुफ दिन सकेको छ। अब यस्ताहरू धेरै नै उदाहरणहरू छ। हुन्छ, धन्यवाद छ यहाँहरूलाई, नमस्कार। विश्वास उहाँहरूले त्यत्तिकै एउटा कोठामा लगेर पोको पारेर त राख्नुहुन्न होला, सबैमाथि सार्वजनिक गर्नुहोला। हस्ताक्षर अभियान सकिएपछि, सङ्कलन अभियान सबै सकिसकेपछि प्रेस मिट गर्नुहोला, त्यस पछाडि के गर्नुहोला, कहाँ लानुहोला, कति हस्ताक्षर।